विकास र प्रकृति, के यी दुई कुरा सँगसँगै हिँड्न सक्छन् त? यो एउटा ठूलो प्रश्न हो, होइन त? आज हामी नेपालको पूर्व पश्चिम राजमार्गको एउटा यस्तै महत्त्वपूर्ण खण्डलाई रूपान्तरण गर्ने विशाल परियोजनाको बारेमा कुरा गर्दैछौँ, जसले यही प्रश्नको जवाफ दिने एउटा साहसिक प्रयास गरेको छ।
ल, सुरु गरौँ है त। आजको हाम्रो यो चर्चामा हामी सबैभन्दा पहिले त राजमार्गलाई अपग्रेड गर्ने यो ठूलो योजना के हो भनेर हेर्नेछौँ। त्यसपछि सबैभन्दा चाखलाग्दो कुरा टिकौलीको त्यो युनिक फ्लाइओभरको बारेमा कुरा गर्नेछौँ। अनि यसले वन्यजन्तु संरक्षण र पर्यटनमा कस्तो असर पार्छ, मुग्लिन–आँबुखैरेनी खण्डको अवस्था के छ र अन्त्यमा यति ठूलो प्रोजेक्टको लागि पैसा कहाँबाट आउँदैछ, यी सबै कुरामा हामी आज डुब्नेछौँ। ल, पहिलो खण्डमा जाउँ। यो राजमार्ग स्तरोन्नतिको पुरै योजनालाई अलि फराकिलो नजरले हेरौँ। हामी कुरा गर्दैछौँ देशकै एउटा धमनी जस्तो नारायणगढदेखि हेटौडासम्मको एकदमै महत्त्वपूर्ण र व्यस्त सडकको। कति लामो होला त यो खण्ड? हो, यो पुरै 70 किलोमिटरको स्ट्रेच हो। नारायणगढ–हेटौंडा सडकको यही 70 किलोमिटर लामो भागलाई पुरै नयाँ रूप दिन लागि हो। अहिलेको ट्राफिक जाम र यात्रामा लाग्ने समयलाई हेर्ने हो भने यो काम साँच्चै नै कति जरुरी छ भन्ने कुरा प्रष्ट हुन्छ। अनि यो सडक कति फराकिलो बन्दैछ त? सुन्नुहोस् है, यो सडक मुख्यतया 4 लेनको हुनेछ, तर जुन बजार क्षेत्रहरू छन् जहाँ सबैभन्दा बढी जाम हुन्छ, त्यहाँ त सर्भिस लेन पनि थपेर 8 लेनको बनाइनेछ। सोच्नुहोस् त, यात्रा कति सहज र छिटो होला। यो सबै कुरा कागजमा मात्रै सीमित छ कि जस्तो लाग्न सक्छ, तर त्यस्तो होइन। यो प्रोजेक्ट त एकदमै तीव्र गतिमा अघि बढिरहेको छ। डिजाइनको काम सकिसक्यो, वातावरणीय प्रभाव मूल्याङ्कन पनि लगभग अन्तिम चरणमा पुगिसक्यो, अनि सबभन्दा महत्त्वपूर्ण कुरा, यही फागुनको दोस्रो हप्ताभित्रै निर्माणको लागि टेन्डर खुल्दैछ। मतलब काम अब छिट्टै सुरु हुनेवाला छ। ल, अब यो परियोजनाको सबैभन्दा खास र रोमाञ्चक पक्षतिर लागौं। त्यो हो टिकौली जंगलमा बन्न लागेको एउटा बिल्कुलै नयाँ किसिमको फ्लाइओभर। चितवन राष्ट्रिय निकुञ्ज, त्यो पनि घना जंगलको बीचमा 2 किलोमिटर लामो फ्लाइओभर। हो, यो साँच्चै नै एउटा अभूतपूर्व संरचना हो। यो कुनै सामान्य पुल होइन। यो त नेपालको पूर्वाधार विकासको इतिहासमै एउटा कोसे ढुङ्गा साबित हुन सक्छ। यसको डिजाइन कति राम्रो छ भन्ने कुरा आयोजना निर्देशक चुडाराज ढकालको यो भनाइले प्रष्ट पार्छ। उहाँ भन्नुहुन्छ, माथिबाट गाडी गुड्नेछन् अनि तलबाट वन्यजन्तुहरू कुनै रोकटोक बिना आवत जावत गर्नेछन्। विकास र संरक्षणलाई एकै ठाउँमा कति सुन्दर तरिकाले जोडेको, होइन त?
यो फ्लाइओभर कस्तो बन्छ त? अलि विस्तारमा हेरौँ। यो गाडीको लागि मात्रै होइन है। यसको दुई छेउमा पैदल यात्री र साइकल चलाउनेहरूको लागि पनि छुट्टा छुट्टै लेन हुनेछ। बीचको 4 लेनमा चाहिँ गाडीहरू दुईतर्फी चल्नेछन्। अनि यति ठूलो संरचनालाई अड्याउनको लागि 67वटा पिलरहरू बनाइनेछ।
त्यसो भए यस्तो संरचना किन चाहियो त? यसको मुख्य उद्देश्य भनेकै वर्षौंदेखि चलिआएको एउटा ठूलो द्वन्द्वलाई समाधान गर्नु हो। त्यो हो विकास र प्रकृति बीचको द्वन्द्व। यो कुराले सबै कुरा प्रष्ट पार्छ। विगतमा के हुन्थ्यो? टिकौली जंगलको बाटोमा गाडीको ठक्करले कति धेरै वन्यजन्तुले ज्यान गुमाउँथे। तर भविष्यमा के हुनेछ? अब वन्यजन्तुहरूले तलबाट सुरक्षित र निर्बाध रूपमा हिन्डुल गर्न पाउनेछन्। यो एउटा साँच्चै ठूलो परिवर्तन हो।
यो फ्लाइओभरले जनावरलाई सुरक्षित बाटो मात्र दिँदैन, यसले मानिस र वन्यजन्तु बीचको द्वन्द्वलाई पनि घटाउँछ। अनि अर्को एउटा रमाइलो कुरा के छ भने यो आफैमा एउटा पर्यटकीय आकर्षण बन्न सक्छ। सोच्नुहोस् त, पुलमा हिँड्दै वा गाडीमा गुड्दै तल जंगलमा वन्यजन्तु हेर्न पाउँदा कस्तो होला? फोटो र भिडियो खिच्नका लागि त यो एउटा उत्कृष्ट ठाउँ बन्ने निश्चित छ।
ल, अब यो भन्दा अलिकति पर जाउँ। यो एउटा ठूलो योजनाको एउटा हिस्सा मात्र हो। स्तरोन्नतिको काम नारायणगढ–हेटौडामा मात्रै सीमित छैन, अर्को एउटा उस्तै महत्त्वपूर्ण र जोखिमपूर्ण खण्डमा पनि काम हुँदैछ। हो, हामी कुरा गर्दैछौँ मुग्लिन–आँबुखैरेनी सडक खण्डको। यो 8.5 किलोमिटरको बाटो कति साँघुरो र खतरनाक छ भन्ने कुरा त्यहाँ यात्रा गर्ने सबैलाई थाहा छ। झन् त्यो मर्स्याङ्दी जलविद्युत आयोजनाको पावर हाउस नजिक त दुर्घटनाको जोखिम सधैँ उच्च हुन्छ।
त्यसो भए यसको समाधान के त? यहाँ एउटा एकदमै चलाक इन्जिनियरिङ समाधान अपनाइँदैछ। सडकलाई 4 लेनमा विस्तार गरिनेछ, तर कसरी? नदीको एकापट्टि मात्रै होइन, दुवैपट्टि दुई दुई लेनको सडक बनाइनेछ। यसका लागि दुईवटा नयाँ पुल पनि बन्नेछन् र करिब 5 किलोमिटर नयाँ सडक त नदीको पारिपट्टिबाटै जानेछ। यसले अहिलेको त्यो भिडभाड र जोखिमपूर्ण यात्रालाई पुरै बदलिदिनेछ। यति ठूलो र महत्वाकांक्षी योजनाको कुरा गर्दा सबैको मनमा एउटा प्रश्न आउँछ, पैसा कहाँबाट आउँछ? ल, अब यसको आर्थिक पाटोलाई पनि अलि निहालेर हेरौँ।
सबैभन्दा पहिले टिकौली फ्लाइओभरकै कुरा गरौँ, जसको लागत करिब 7 अर्ब रुपैयाँ अनुमान गरिएको छ। यसमा एउटा खुसीको कुरा के छ भने एसियाली विकास ब्याङ्क यानि एडिबीले 3 अर्ब रुपैयाँ त अनुदान नै दिँदैछ। यो भनेको फिर्ता गर्नु नपर्ने सहयोग हो।
अब पुरै प्रोजेक्टको कुरा गरौँ, मतलब नारायणगढ–हेटौंडा र मुग्लिन–आँबुखैरेनी दुवै खण्डको। यसको लागि अनुमान गरिएको कुल लागत हो 53 अर्ब रुपियाँ। यो साँच्ची नै एउटा विशाल लगानी हो।
त्यो फ्लाइओभरको लागि आएको 3 अर्ब अनुदान बाहेक यो पुरै परियोजनाको लागि चाहिने अधिकांश रकम एसियाली विकास ब्याङ्क एडिबीबाटै सहुलियतपूर्ण ऋणको रूपमा आउनेछ।
ल, अब अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्नमा आएर रोक्यौं। जब यो परियोजना पूरा होला, यसले नेपालको सबैभन्दा व्यस्त आर्थिक कोरिडोरमध्येको एक यो क्षेत्रको यात्रा र वन्यजन्तु संरक्षणको पुरै कथालाई कसरी बदल्ला? यो एउटा यस्तो परिवर्तन हो जसको नतिजा हेर्न हामी सबै उत्सुक छौं।